भयो।
Hi, good morning. Hello everyone, good morning भनिदेऊ त छोरी। ए, हाम्रो नानुले बन्तरुलाई अनि तिलको टिका लगाउनु भयो छोरीले। मेरो बुढाको फेभरेट नुन चिया आयो है। बाजे बुढो राम्रोसँग लगाइदिनुहोस् ल।
ल ल मेरो आजी।
अलिकति लगाइदिनु, चिलाउँछ।
भयो।
र गाइस, हेर्नु सक्नुहुन्छ, हामी चाहिँ बुढाबुढी एकअर्कालाई टिका लगाउँदैछु हो। मैले चाहिँ बुढालाई, बुढाले चाहिँ मलाई हो। र यसरी नै हामी चाहिँ टिका लगायो। आज सङ्क्रान्ति यसरी मनाएको है। हामी चाहिँ एकअर्कालाई टिका लगाउँदै।
मैले तरुल फेरि तताएको हो, हिजै बोइल गरेको नि त, अब हिजै बोइल गर्नुपर्छ होइन हाम्रो नियममा चाहिँ। अनि चिसो भएको थियो, अनि चिसो चाहिँ खान सकिँदैन है जाडोमा, त्यही भएर तताउँदैछु हो। अनि रोटी पनि तताउनु पऱ्यो अब चिसोमा है, जाडोमा यस्तो चिसो खान सकिँदैन। मेरो हस्बेन्ड चाहिँ अब खायो अरे ड्युटी जानुहुन्छ, उसलाई चाहिँ लेटै भइसक्यो। सबै किनेको है, बनाएको होइन, बट यो नरिवल लड्डु चाहिँ हिजो बुहारीले बनाएको यो चाहिँ हो। यो मात्रै होममेड लड्डु हो, बाँकी सबै किनेको लड्डुहरू हो। अनि त्यसपछि रोटी चाहिँ आमाले बनाउनु भएको। अनि म चाहिँ यो सबै बुढालाई तताएर दिनु लागेको हो। मेरो हस्बेन्ड चाहिँ अब अफिस जानुहुन्छ नि त, उहाँको छुट्टी छैन, हिजो छुट्टी थियो। र सङ्क्रान्ति चाहिँ खाने दिन आज हो, त्यही भएर चाहिँ उसलाई, मेरो हस्बेन्डलाई चाहिँ सबैभन्दा पहिला चाहिँ खिलाइहाल्छु। अनि नानीहरू नुहाएपछि नानीहरूलाई पनि खुवाउँछु हो। र गाइस, मैले चाहिँ मेरो हस्बेन्डलाई मैले दिइसकेँ हो तरुल, अनि यता रोटी, पिठोहरू। अनि तरुल मात्रै खानु मिठो हुँदैन भनेर मैले अचार पनि बनाइदिएको छु ल बुढा। हरियो खोर्सानी अनि टिमुरको। बुढालाई राजालाई खुवाइहालेको हो, टिका पनि लगाइहाल्नु भयो। मैले पूजा पनि गरिसकेँ हो। नानी चाहिँ बल्ल उठ्यो नि त, छोरी रुँदैछ। अनि यिनीहरू चाहिँ ननुहाइकन चाहिँ दिनु हुँदैन, टिका लगाएर नुहाएर मात्रै है। अहिले चाहिँ पापा खायो अरे अफिस जानुहुन्छ, अनि यति चाहिँ मेरो बुढा खाएर अफिस निस्किनुहुन्छ। नुनचिया पनि आउँदैछ है तपाईँको लागि। चटनी कस्तो भएछ? चटनी दामी। र बुढा हजुरको सङ्क्रान्ति बिचरा हुनु चाहिँ फ्यामिलीसँग बसेर खानुपर्ने, अब नानीहरू चाहिँ बल्ल उठ्यो नि त, अब उनीहरूलाई ननुहाइदिनु भएन। फेरि मेरो बुढा चाहिँ जानुहुन्छ अफिस।
यो चाहिँ मेरो फेभरेट हो नि फेरि।
कुन चाहिँ?
मिठा आलु, स्विट पोटेटो।
स्विट पोटेटो नि।
हजुर।
बिचरा एक्लै बसेर खानुहुँदैछ सङ्क्रान्ति। आज खाने दिन छुट्टी हुनुपर्ने, हिजो छुट्टी थियो नि तपाईँको, आज खाने दिन छुट्टी हुनुपर्ने। ल खाँदै गर्नु है।
हस्।
बिचरा वरुणलाई ननुहाई खानु सक्दैन भनेको त खानुको हतारले नि बेटा। खै त हेर, के त हेर। आम्मामा, आज नुहाएन भने के हुन्छ अरे बेटा? के हुन्छ अरे? सुँगुर। त्यही भएर न डरले आफै नुहाएर आएछ हो। हिजो मम्मीले टिका लगाइदिनु पनि गएनछ नानीको। हाम्रो वरुण नुहायो। अब यो हाम्रो म्याडमजीलाई नुहाइदिनु पर्ने छ, भर्खर उठेको।
हजुर।
पापा के देखाउँदैछौ? फाइनली गाइस, हाम्रो वरुण चाहिँ खानुको हतारले आफै नुहाएको अरे आज। अनि पापाको हातको टिका लाउने अरे, अनि पापा चाहिँ हजुर, ल खुट्टा ढोको पापाको। खै त भाग्यमानी। ल, हाम्रो महारानी पनि नुहायो है। बिचरा सङ्क्रान्तिमा नुहाउनु पर्छ भनेर हाम्रो श्रद्धा पनि नुहायो नि बेटा। मालिस हुँदैछ, मालिस म्याडमजीको। हजुर, आइना मालिस। हेलो गर्दा, हाई नाना, हाई हाई। सङ्क्रान्तिमा नुहाउनु पर्छ, मम्मी नुहायो भन्दा, हेलो। नुहाउनुको लागि छिट्टो नुहायो नि आफै।
दादा, त्यो प्रशान्त दादा चाहिँ, प्रशान्त दादा चाहिँ हस्पिटलमै खान्छ के?
नानी, नानी।
यो के भन्छ, सञ्जय दादा?
हँ?
सञ्जय दादाको त
सञ्जय दादा कहाँ पुगिसक्यो?
कहाँ? Hospital.
Hi, good morning. Hello everyone, good morning भनिदेऊ त छोरी। ए, श्रद्धा बेबी नुहाएर फ्रेस भइसक्यो है हाम्रो नानु। अब चाहिँ मम्माले टिका लाउँछु ल छोरी।
अब चाहिँ म मेरो श्रद्धालाई टिका लगाइदिनु आँटेको हो। मेरो श्रद्धा बेबी नुहायो नि त नि। धेरै लगाइदिनु न, यो बन्तरुले चिलाउँदो रहेछ हौ। अलिकति नियमले। खै आमु टिका, टिका, टिका। पापा त ड्युटी गइहाल्नु भयो, पापाले लगाइदिनु पर्छ। दादा लगाउनु भयो। ओ, दादालाई पनि लगाइदिनु। दादा।
ए, हाम्रो नानुले बन्तरुलाई अनि तिलको टिका लगाउनु भयो छोरीले, फ्रेस भयो। हाई गरिदियो पापा, हाई। खै देखाऊ, टिकी देखाऊ, टिकी, टिकी। सुन्दर नाना, सुन्दर। अब नानुलाई खानेकुरा दिन्छु है त। नानु, के खाने हो?
श्रद्धु बेबी, श्रद्धु के खाने? मम्मा खानेकुरा ल्याइदिन्छु ल छोरी। आफै लगाउने रे हौ टिका। लु भयो त, भयो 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 भयो, चिलाउँछ बन्तरुले।
टिम्बुरको अचारसँग खाएको सेलरोटी। बुढा पार्टीहरू सबै ड्युटी गयो अनि हामी बुढी पार्टीहरू चाहिँ बसेर सङ्क्रान्ति खाँदैछ हामी चाहिँ। चाय चाय खानुहुन्छ? चाय खाएर मुख पोल्यो नि। आता चाय पुडी, मेरो चाहिँ चाय पुडी हो यो।
चाय पी गए, रुक, दे दे। औ, दे दे, दे दे, दे दे, दे दे।
तरुल चाहिँ अचारसँग खानु मजा लाग्छ।
दे दे, दे दे।
मेरो बुढाको चाहिँ हिजो छुट्टी भइदिएर हिजो नभएर आज हुनुपर्ने थियो सङ्क्रान्ति खाने दिन है, सँगै परिवारसँग बसेर खानुहुन्थ्यो। के गर्ने, आज त उसको अफिस हुनाले गर्दा ऊ चाहिँ बिहानै हतार हतार खाएर निस्किनु भयो हो। त्यसपछि चाहिँ मैले नानीहरूलाई नुहाइ धुवाइ गरेर टिका लगाइसकेर अनि नानीहरू पनि खायो। त्यसपछि हामी नुनु हामीहरू चाहिँ बसेर खाँदैछु। र हजुरहरूकोतिर के कस्तो भयो है सङ्क्रान्ति?